श्रद्धेय नेता नारायणमान बिजुक्छे रोहितज्यू, सङ्घीय संसदका सांसद आदरणीय प्रेम सुवालज्यू, उपप्रमुखज्यू, पूर्व न्यायाधीशज्यू, त्यसै गरी विद्वान महानुभावहरू, यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू र उपस्थित दाजुभाइ दिदीबहिनी तथा सज्जनवृन्द, म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। यो अत्यन्त भव्य समारोहमा उपस्थिति जनाउन पाउँदा म ज्यादै खुसी छु र भक्तपुर नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो इतिहास बोकेको एउटा संरचना र यो पुरातात्विक सम्पदा र यसको महत्त्व, यसको गरिमा, यसबारेमा अब मैले धेरै बताइराख्न नपर्ला। यसबारे हाम्रा विद्वान महानुभावहरूले बताइसक्नु भएको छ, लेखिसक्नु भएको छ र नयाँ पुस्ता, विशेष गरेर नयाँ पुस्ताको एकजना प्रतिनिधिको नाताले पनि भक्तपुर नगरपालिकाप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हाम्रा अग्रजहरूप्रति, हाम्रा अग्रज पुस्ताहरूप्रति कसरी हामी श्रद्धा व्यक्त गर्दछौँ र इतिहासलाई हामीले कसरी निरन्तरता दिन सक्दछौँ, त्यसको एउटा व्यावहारिक उदाहरण यो पोखरीको जीर्णोद्धार पुनर्निर्माण हो भन्ने मलाई लाग्छ। र त्यसकारण यस्ता ऐतिहासिक धरोहरहरू, सम्पदाहरूलाई अझै नयाँपन दिनु र जीर्णोद्धार गर्नु अहिलेको समयको माग पनि हो। र अहिले यतिखेर देशमा एमसिसीको विषयलाई लिएर देशवासीहरूबीच विमति विरोधहरूको आवाज उठिरहँदा, देशमा एक खालको नयाँ तरङ्ग फैलिरहँदा र विदेशी अनुदान, विदेशी ऋण, विदेशी लगानी र विदेशी चलखेल, यी यावत विषयहरूले गर्दा नयाँ पुस्ताबीच विशेष गरेर एक खालको आक्रोश, एक खालको निराशा फैलिरहँदा यो आशाको एउटा झिल्को हो भन्ने लाग्छ मलाई। र यसरी एउटा नमुना, एउटा उदाहरण, यस खालका व्यावहारिक उदाहरणहरू र आफ्नै खुट्टामा टेकेर जनता बीचमा जनता आफू स्वयंले नै यस्ता खालका संरचनाहरूको निर्माण र जीर्णोद्धारले आशा र नयाँ खालको विश्वास जगाउनु स्वाभाविक पनि हो। यस आधारमा, यस हिसाबले यो जीर्णोद्धार कार्यमा, पुनर्निर्माण कार्यमा संलग्न सम्पूर्ण हाम्रा नगरवासी, हाम्रा दाजुभाइ दिदीबहिनीहरू र यसमा संलग्न सम्पूर्ण विद्वान र विज्ञ महानुभावहरूप्रति पनि हामी हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्न चाहन्छौँ। साथसाथै केही दिन अगाडि फेब्रुअरीको 21 तारिखको दिनमा एउटा समाजवादी देश क्युबाका महामहिम राजदूत भक्तपुर आउनुभएको थियो र यही सेरोफेरोमा पुग्ने बित्तिकै उहाँले एउटा शब्द भन्नुभयो। जब हाइवे छोडेर यतातिर लाग्नुभयो, उहाँले भन्नुभयो मार्भलस, अत्यन्त तारिफ अथवा प्रशंसा उहाँले गर्नुभयो र बेग्लै आनन्दको अनुभूति प्राप्त गरेको उहाँले उल्लेख गर्नुभयो। साथसाथै नगर घुम्दै जाने क्रममा उहाँले उल्लेख गर्नुभयो, अर्को हवानामा म पुगेँ, अर्थात् क्युबाको राजधानी सहर, पुरातात्विक ऐतिहासिक हिसाबले पनि महत्त्वपूर्ण सहर, त्यो क्युबाको राजधानी अर्को राजधानीमा पुगे झैँ अनुभूति मिल्यो भनेर उहाँले उल्लेख गर्नुभयो। र यसरी हाम्रो पुरातात्विक सम्पदाहरू, ऐतिहासिक धरोहरहरू, हाम्रा सम्पदाहरूलाई हामीले जुन किसिमले जीवन दिने प्रयास गरिरहेका छौँ, त्यो इतिहासले पनि मूल्याङ्कन गर्नेछ, जनताले त मूल्याङ्कन जरुर गरिरहेकै छ, साथसाथै विश्वले पनि यसमा आनन्दको अनुभूति प्राप्त गर्नेछ र यसको यथोचित मूल्याङ्कन नेपाली जनताबाट मात्र होइन, विश्वका संवेदनशील, विश्वका संस्कृति प्रेमी जनताले यसको यथोचित मूल्याङ्कन गर्नेछ भन्ने हाम्रो आशा एवं विश्वास पनि छ। साथसाथै यो निर्माण गरिरहँदा हामी दुई चार पटक यहाँ पुग्यौँ र त्यस क्रममा हामीले के पायौँ भने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अत्यन्त स्वयंसेवी भावनाका साथ आफ्नै सम्पत्ति, आफ्नै घर, आफ्नै परिवारको सम्पत्ति झैँ यसलाई माया गरेर भित्री हृदयदेखि यस कार्यमा लागेको हामीले अनुभव गर्यौँ। कहिले जाला घाम त्यो किसिमले होइन, बरु छिट्टो सकाउनुपर्छ। यसलाई अत्यन्त मायापूर्वक, ममतापूर्वक जसरी श्रमदान गर्नुभयो, श्रममा लाग्नुभयो, ती सम्पूर्ण श्रमिकहरू, ती सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि आजको यस समारोहमा अभिनन्दनका पात्रहरू हुनुहुन्छ, हाम्रा श्रद्धाका पात्रहरू हुनुहुन्छ। साथसाथै विशेष गरेर यो 5 वर्षमा विभिन्न क्षेत्रबाट हामीले समाचारहरू, खबरहरू हामीले सुन्यौँ। स्थानीय तह बदनाम भयो, स्थानीय तहका जनप्रतिनिधिहरूले विभिन्न खालका बेइमानी र बदमासीका कामहरू गरे भनेर हामीले अखबारका पानाहरूमा दैनिक जसो हामीले सुन्यौँ। तर जब जब हामी यहाँ पुग्यौँ तब तब हामीले देख्यौँ यहाँका हाम्रा वडाध्यक्षज्यू श्यामकृष्ण खत्री, हाम्रा वडा सदस्यज्यूहरू र साथसाथै यस निर्माण कार्यसँग सम्बन्धित उपभोक्ता समितिका साथीहरू बिहान मिरमिरेदेखि अपराह्नसम्म र अपराह्न अत्यन्त ढिलो समयसम्म उहाँहरूले यसै कार्यमा दत्तचित्त भएर मनैदेखि उहाँहरूले काम गर्नुभएको हामीले देख्यौँ। र यो बेजोड उदाहरण हो, देशैको निम्ति यो उदाहरण हो भन्न सक्छौँ हामी। त्यसकारण यी हाम्रा श्रमका पात्रहरू, श्रमवीर भनौँ अझ, ती सम्पूर्णहरू आज अभिनन्दनका पात्र हुनुहुन्छ। बेग्लै खालका उदाहरणीय जनप्रतिनिधिहरू पनि हुनुहुन्छ भन्ने त्यस बारेमा पनि अझ उजागर, त्यस बारेमा पनि अझ छलफल चलाउन आवश्यक छ। के कारणले भने त्यसबाट सिङ्गो देशमा एक खालको सन्देश जानेछ। नमुना अनुकरणीय, अनुसरण गर्न लायकका जनप्रतिनिधिहरू छन्, हुनुहुन्छ र तिनीहरू अझ उज्यालो छर्न आवश्यक छ, अर्थात् अझ लाइटमा ल्याउन आवश्यक छ भन्ने बारेमा पनि हामीले छलफल चलाउन आवश्यक छ। आजको यस समारोहमा ती सम्पूर्ण व्यक्तित्वहरूको स्मरण, ती सम्पूर्ण व्यक्तित्वहरूप्रति पनि अभिनन्दन गर्दै म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मेरो भनाइ टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद।